नेपालको मध्य पहाडी भूभागमा बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा फैलिएको एउटा अनुपम गाउँ हो कैलाश गाउँपालिका। करिब 204 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो भूमि प्रकृति, संस्कृति, अध्यात्म र सम्भावनाको सङ्गम हो, जहाँ प्रकृतिले आफ्ना सारा रङहरू पोखेको छ। महाभारत पर्वत श्रृङ्खलाको काखमा लुटुपुटु गरिरहेको यो भूमि हिजोसम्म केवल एउटा दुर्गम बस्तीको रूपमा चिनिन्थ्यो, तर आज समय बदलिएको छ। हिजोका अप्ठ्यारा भिर पाखाहरू आज प्राकृतिक, धार्मिक र साहसिक पर्यटकका लागि स्वर्ग बन्ने दौरानमा छन्। कुहिरोभित्र लुकेको यो सुन्दर गाउँ अहिले बिस्तारै जाग्दैछ, जुन गाउँ हो मकवानपुरको कैलाश गाउँपालिका। सङ्घीयताको कार्यान्वयनसँगै साबिकको डाँडाखर्क, कालीकटार, गोगने, भारता, पुण्यदेवी र नामटार गाविस मिलेर बनेको कैलाश गाउँपालिका अहिले पर्यटकको नयाँ गन्तव्यको रूपमा उदाउँदैछ। धादिङको बेनीघाट रोराङसँग सिमाना जोडिएको यो क्षेत्रको 2 नम्बर वडा स्थित वैकुण्ठ डाँडाबाट मनास्लु, गणेश र लाङटाङ जस्ता हिम श्रृङ्खलाहरूको मनमोहक दृश्य देख्न सकिन्छ। कैलाश गाउँपालिकाको मुटु मानिने वडा नम्बर 2 स्थित वैकुण्ठ क्षेत्र अहिले आन्तरिक पर्यटकहरूको हब बन्दैछ। यहाँको रूपान्तरण केवल भौतिक पूर्वाधारमा मात्र सीमित छैन, यसको पछाडि एउटा ऐतिहासिक गौरव पनि जोडिएको छ। करिब 400 वर्ष अघि वैकुण्ठमा पहिलो पटक मानव बस्ती बसाल्ने सूर्य मोक्तानको निधनपछि उनकी कान्छी पत्नी केमालोमा मोक्तानले पतिको चिहानमा सती गएर देहत्याग गरेकी थिइन्। सोही ऐतिहासिक स्थललाई गाउँपालिका र बागमती प्रदेश सरकारले पनि लगानी गरेर सतीघाट संरक्षण स्थलका रूपमा विकास गरेको छ।
कैलाश वैकुण्ठमा लालीगुराँस डाँफे पार्क, बुद्ध पार्क, सबैभन्दा ठुलो लामो जिप लाइन छ। यस्तै त्यस्तै घुम्न मन लागेको दाजुभाइ तथा दिदीबहिनीहरू सबै घुम्न आइदिनु होला।
कैलाश गाउँपालिकाले हाम्रो यस क्षेत्रलाई चाहिँ विशेष पर्यटक स्थानको रूपमा लिएर हैन, पर्यटक क्षेत्रको रूपमा लिएर स्वयम्भूका स्तूप बन्दैछ यहाँ छ है, र उडिरहेको प्लेनको मूर्ति बनिरहेको, त्यसपछि अर्को त्यसलाई हेर्न भ्यू पोइन्ट पनि बनिरहेछ र उतातिर धेरै संरचना अब डम्फु पार्कहरू, डाँफे मण्डल पार्कहरू, भाइरल पिङहरू धेरै कुरा बनेको छ र यहाँ चाहिँ घुम्न लायक ठाउँ बनाएको छौँ हामीले र बनाउँदैछौँ। हामीले धेरै वर्ष अगाडिदेखि यो ठाउँलाई चाहिँ अलि अगाडि बढाउँ भनेर दुःख कष्ट गरेर भए पनि हामीले गर्दै आइरहेको छौँ सर। जिप लाइन पनि राम्रो चलिरहेछ। घुम्नको लागि यहाँ धेरैजना आउँछन् सर, 5-10 जना चाहिँ कहिल्यै टुट्दैन। त्यसपछि प्राय यो विशेष अवसर मेला होइन, चाडपर्वमा चाहिँ धेरै भिडभाड हुने गर्छन्, घुइँचो लाग्छन्। स्थानीय आन्तरिक पर्यटक धेरै आउँछन्। अहिलेलाई हामीले होमस्टे पनि सञ्चालन गरेका छ, लगभग 5-6 वटा चाहिँ होमस्टे गाउँमा सञ्चालन भइसकेको। त्यसपछि होमस्टेहरू अब टाढाबाट आउने पाहुनालाई चाहिँ हामीले विशेष स्वागत सत्कार गरेर बास बस्नको व्यवस्था पनि गरेको छ। वैकुण्ठ आउन हाम्रो धादिङबाट आयो भने जम्मा 27 किलोमिटर हो, 1-1.5 घन्टामा आइपुग्छौँ होइन। धादिङको जुन हाइवेबाट आउँदा, मनहरीबाट आउँदा पनि उस्तै 27-28 नै छ किलोमिटर। हामी 1.5-2 घन्टामा आइपुग्छौँ। हेटौँडाबाट 3 घन्टामा आइपुग्छौँ अनि काठमाडौँबाट पनि 3 घन्टामा आइपुग्छ। लगभग यहाँ खाना बस्नको व्यवस्था पनि राम्रै छ भन्नुपर्छ। पालिकाले राम्रो गरेको छ। यो जुन 2 नम्बर क्षेत्रमा चाहिँ पर्यटक स्थलको रूपमा चाहिँ धेरै कुरा स्थापना गरेको छ र अझै गर्न बाँकी छ। पालिकाले राम्रो सहयोग साथ दिनुभएको छ हाम्रो वडालाई।
योभन्दा 10-12 वर्ष अगाडि चाहिँ यतिको विकास देखिएको थिएन। यस्तो विकास पर्यटकीय स्थलहरू पनि आएको थिएन। र अहिले हाम्रो वडा अध्यक्ष आदरणीय राजेन्द्र घिसिङज्यूले चाहिँ गर्नुभएको छ। मेनमा पर्यटकीय स्थल बनाउनु भएकोले यो गाउँ चाहिँ एकदम सुन्दर देखिएको छ। गाउँ अनुसार नै पर्यटकीय स्थलहरू त्यस्तै त्यस्तै लिएर आउनु भएको छ। नेपालमै नभएको जस्तै जिप लाइन छ सबैभन्दा लामो, भाइरल पिङ पनि छौँ यहाँ, चितुवाको पार्क नै छ, डम्बु पार्क नै छ। त्यसैले हाम्रो कैलाश 2 वैकुण्ठ मकवानपुरभित्र एकचोटि अवश्य भ्रमण गर्नुहोला।
यो कैलाश 2 बैकुण्ठ चाहिँ धादिङ र मकवानपुर बिचको सिमानामा बनेको हुनाले हेटौडा गजुरीको लागि सेन्टर एकदमै आनन्दित, हिमालसहित स्पष्ट सुन्दर। यहाँ चाहिँ नि हामी यहाँ डाँडामा घुम्न आएपछि चाहिँ नि मुनि बादल हिँडेको पनि देख्न सकिन्छ। कुनै फुर्सद टाइम मिलाएर यहाँ बैकुण्ठ घुम्न आउने मान्छेले एकदम आनन्दित ठाउँ छ।
सतीघाटले यहाँको पुरानो इतिहास र सामाजिक विकासको कथा बोकेको छ। बैकुण्ठ केवल ऐतिहासिक मात्र होइन, आध्यात्मिक ऊर्जाको केन्द्र पनि हो। यहाँ रहेको विष्णुकुण्ड एउटा प्राकृतिक र आध्यात्मिक आश्चर्य पनि हो। डाँडा बीचमा जमेको पोखरीमा कहिल्यै पानी सुक्दैन। यही कुण्डको बीचमा करिब 15 लाख रुपैयाँको लगानीमा स्थापना गरिएको बौद्ध धर्मगुरु पद्मसम्भव गुरु रिम्पोछेको आकर्षक प्रतिमाले यस क्षेत्रलाई अझ बढी आकर्षक बनाएको छ, पर्यटकहरूको मन लुभ्याएको छ। स्थानीय सरकारले बैकुण्ठलाई पर्यटकीय क्षेत्र बनाउनका लागि चासोका साथ लगानी गरेसँगै यहाँ आकर्षक पार्कहरू, गुम्बा लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। धादिङ, मकवानपुर र चितवनबाट घुम्न आउने पर्यटकहरूको सङ्ख्या पनि पछिल्लो समय बढ्दो छ।
कैलाश बैकुण्ठमा चाहिँ हामी धेरै घुम्न गएका छौँ। अनि त्यहाँ चाहिँ धेरै राम्रो ठाउँहरू रहेछ। अनि डम्फु पार्क अनि डाँफेमुना पार्क अनि लभढुङ्गा लगायत अनि त्यहाँ रहेछ। अनि त्यस्तो विगत ठाउँहरूमा पनि यस्तो होमस्टे अनि त्यहाँदेखि त्यहाँको भौगोलिक रूपमा धेरै राम्रो बनाइदिनु भएको रहेछ। हामीलाई चाहिँ धेरै खुसी लाग्यौँ हामी त्यहाँ घुम्न पाएको चाहिँ धेरै। नेपालको सबैभन्दा लामो अनि ठुलो जिप लाइन रहेछ। त्यहाँ चाहिँ हामी धेरै रमाइलो साथ चाहिँ खेल्यौँ। अनि हजुरहरू पनि आउनु होला त्यस ठाउँमा।
यो बैकुण्ठ गाउँपालिकामा घुम्न आएको। यहाँ चाहिँ यो संरचनाहरू, बौद्ध स्तूप अनि त्यस्तै गरी प्लेनहरू के के बन्दैछ र राम्रो रमणीय ठाउँ लागेर हामी पनि उतादेखि घुम्न आएको हो। राम्रो लाग्यो। अझै संरचना बन्दैछ, अझै यसमा चाहिँ अझै धेरै गर्नु छ भन्ने मैले सोचेको छु। तर ठाउँ त एकदम राम्रो लाग्यो, मस्त लाग्यो। आउनुपर्छ, घुम्नुपर्छ भन्ने सन्देश दिन्छु।
शान्त वातावरण, चिसो हावापानी र आध्यात्मिक थलोका रूपमा रहेको बैकुण्ठ डाँडाले पर्यटकलाई आत्मिक शान्ति प्रदान गर्छ। पर्यटन विकासकै क्रममा गाउँपालिकाले करिब 22 लाख रुपैयाँको लगानीमा ऐतिहासिक बैकुण्ठ डाँडामा टासी फर्पे छोयलिङ गुम्बा निर्माण गरेको छ। बौद्ध धर्मावलम्बी तामाङ जातिको मात्रै बसोबास रहेको बैकुण्ठमा यो गुम्बा अहिले ध्यान र दर्शनका लागि गन्तव्य बनेको छ। सामान्यतया गुरुङ समुदायमा प्रचलित घाटु नाच कैलाशको बैकुण्ठ क्षेत्रमा तामाङ जातिले नाच्ने गर्छन्, जुन आफैमा एउटा अद्वितीय सांस्कृतिक फ्युजन हो। नेपालमा गुरुङ समुदाय बाहेक तामाङ समुदायले पनि अपनाएको घाटु नाच नेपालमै पहिलो हो। हरेक वर्ष जेठको चण्डी पूर्णिमामा लाग्ने मेला र यहाँ देखाइने घाटु तथा मारुनी नाचले कैलाशको सांस्कृतिक सम्पन्नतालाई उजागर गर्दछ। धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनसँगै कैलाश गाउँपालिकाले बैकुण्ठमा साहसिक पर्यटनमा पनि लगानी गरेको छ। कैलाश गाउँपालिकाले आन्तरिक स्रोतबाट झन्डै 1 करोड रुपैयाँ खर्चेर कैलाश बैकुण्ठ जिप लाइन निर्माण गरेको छ, जुन 1200 मिटर लामो छ। नेपालकै उत्कृष्ट जिप लाइनहरू मध्येको एक सो जिप लाइनमा बैकुण्ठ डाँडाबाट कैलाश डाँडासम्म जिप लाइनको साहसिक यात्रा गर्न सकिन्छ।
आन्तरिक र बाह्य पर्यटकहरूलाई नै भित्राएर यहाँको पर्यटक प्रबन्धन गरेर स्थानीय गाउँपालिकालाई आत्मनिर्भर बनाउने लक्ष्य लिएर बनाइएको यो 1 करोडभन्दा बढी लागत लाएर बनाएको जुन यो जिप लाइन छ, यसमा चाहिँ स्थानीय र बाह्य पर्यटकहरूको आगमन चाहिँ मा पहिलेको भन्दा अहिले बढेको छ। को कम्तीमा 8-10 जना व्यक्तिहरू यहाँ आएर जिप लाइनको मनोहर यो दृश्य र यसको मजा लिइराखेको छ। यसले अझै पनि कैलाश गाउँपालिकाको समग्र रूपमा आन्तरिक र बाह्य पर्यटकलाई हैन कसरी हुन्छ आत्मनिर्भर र समृद्धि बनाउने लक्ष्य पक्कै पनि पुगेको छ भन्ने हामीलाई लागेको छ र हामी अत्यन्तै खुसी छौँ। हामी स्थानीयहरू यहाँको यो जिप लाइन एकदमै सशक्त रूपमा सञ्चालन छ र अझै पनि योभन्दा स्थानीय तहले यहाँ स्थायी रूपमा कर्मचारीलाई नियुक्ति गरेर यहाँको पर्यटक प्रबन्धनको लागि सहयोग गरिदिनको लागि पनि म पालिका अध्यक्ष लगायत सम्पूर्ण वडा जनप्रतिनिधिहरूलाई यो पर्यटकीय स्थललाई प्रबन्धन गर्नको लागि सशक्त रूपमा लाग्दिनको लागि म उहाँहरूलाई विनम्र अपिल गर्दछु। हिजो यो एउटा च्यान घाटलाई आज पर्यटकीय स्थल बनाएर पर्यटकलाई उठाउनुपर्छ, स्थानीय संस्कार संस्कृति संरक्षण गर्नुपर्छ, बाह्य र आन्तरिक पर्यटकलाई भित्राउनुपर्छ भनेर जसरी करोडौँ खर्चमा यसरी जिप लाइन लगायतको त्यत्रो लगानी लगाएर डाँफे मुनाल, चितुवा टुङ्ना, यो स्वयम्भूनाथ बन्दैछ, उता प्लेन अझै पनि बन्दैछ। उहाँहरूले यो दिनुभएको यो अकल्पनीय एउटा भनौँ न यो अविश्वास जस्तो लाग्छ क्या, यो यति ठुलो बजेट पुरी पूर्ति गरिदिनु भएको छ जस्तो लाग्छ मलाई।
साहसिक यात्रासँगै यहाँका पार्कहरूले पनि पर्यटकलाई लोभ्याउँछन्। आर्थिक वर्ष 2076-77 नै 22 लाख रुपैयाँको लगानीमा निर्मित डाँफे मुनाल पार्क यहाँको अर्को आकर्षण हो। राष्ट्रिय चरा डाँफे र मुनालका ठुला र आकर्षक प्रतिमाहरूले यहाँ पुग्ने पर्यटकहरूलाई फोटो र भिडियो खिच्न रुचि जगाउँछन्। त्यहाँ पुगेकाहरूले फोटो र भिडियो खिची सामाजिक सञ्जालमा प्रचार गरिदिँदा यस क्षेत्रको पर्यटकीय महत्त्व दिनानुदिन बढ्दो अवस्थामा रहेको छ।
कैलाश गाउँपालिकाको 2 नम्बर वडा वैकुण्ठ गाउँ चाहिँ सांस्कृतिक गाउँ पनि हो। यसलाई चाहिँ संस्कृति प्रविधि र सँगसँगै जोडेर यसलाई पर्यटनसँगै जोडेर अगाडि बढाउनुपर्छ भन्ने गाउँपालिकाको ध्येय र हाम्रो उद्देश्य छ। त्यही अनुरूप यहाँ संरचनाहरू निर्माण हुँदैछ। अहिलेसम्म हामीले यो 2 नम्बर वडाको वैकुण्ठ गाउँमा यहाँ डाँफे मुनाल पार्क, डम्फु पार्क, त्यसै सँगसँगै यहाँ विभिन्न भ्यू पोइन्टहरू, अहिले यहाँ ठुलो बौद्धको स्वयम्भूको स्तूपा निर्माण हुँदैछ र हामीले यो अन्तर्राष्ट्रिय तामाङ संस्कृतिसँग जोडिएको डम्फु टुङ्ना पार्कहरू भयो। यो वायु सेवा सम्बन्धी जानकारी दिनका लागि हामीले चाहिँ अहिले हवाईजहाजको प्रतिमा स्थापना गर्दैछौँ, जसले गर्दा उडान सेवा सम्बन्धी के के हुन्छ, त्यहाँ प्रावधान के के हो भन्ने कुरा चाहिँ सामान्य रूपमा पर्यटकहरूलाई जानकारी दिनका लागि हामीले त्यो संरचना निर्माण गर्दैछौँ। यहाँ चाहिँ एउटा लामो जिप लाइन पनि निर्माण गरिसकेका छौँ, त्यसलाई हामीले सञ्चालन गरिसकेका छौँ। थोरै त्यसमा चाहिँ हामीले ठेक्का आह्वान गर्दाखेरि निर्माण व्यवसायले त्यसमा ठेक्का नहाल्दाखेरि सञ्चालनमा अलिकति समस्या छ। तैपनि अब हामीले अमानतमा गाउँपालिकाबाट अमानतमा त्यसलाई सञ्चालन गर्ने तयारी छ। यसै गरी हामीले यो संस्कृति, प्रविधि र पर्यटन यो तिनवटा चिजलाई हामीले सँगसँगै लगेर यो वडाको बृहत्तर विकासमा लानुपर्छ भन्ने उद्देश्यले हामीले यो वैकुण्ठ गाउँमा एउटा ऐतिहासिक घाटो नाच पनि नाच्ने गर्छ। यो नेपालको यो गण्डक प्रदेश, गण्डक क्षेत्रभन्दा यता नेपालको यहीँ मात्र घाटो नाच्ने गर्दछ, त्यो पनि तामाङ समुदायले। त्यसलाई पनि हामीले यो पर्यटन र संस्कृतिसँग जोडेर प्रत्येक वर्ष गाउँपालिकाले त्यसलाई बजेट व्यवस्था गरेर त्यसलाई संरक्षण गर्ने काम गरिरहेछौँ। र यसै गरी हामीले यो अहिले यो रहेको क्षेत्रमा, यो कैलाश वैकुण्ठ पर्यटन विकास क्षेत्रमा हामीले खाली रहेको स्थानहरूमा विभिन्न संरचनाहरू अब हामीले बुद्धको ठुलो मूर्ति स्थापना गर्ने लक्ष्य राखेका छौँ आगामी वर्ष। यो कैलाश गाउँपालिकाको 2 नम्बर वडाको यो वैकुण्ठ गाउँ, अहिले हामी उभिरहेको यो पर्यटन क्षेत्र चाहिँ पहिला यहाँ चाहिँ पुरै च्यान घारी थियो। मेरो उद्देश्य यो क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा विस्तारित गर्ने भन्ने थियो। त्यसमा सामाजिक कुराहरू, त्यसमा विभिन्न भनाइहरू, कुरीतिहरू जोडिया हुन्छ। त्यसलाई हटाउनका लागि मैले ठुलो मेहनत गरेँ। गर्दा मेरो काकी बित्दाखेरि मैले उहाँलाई रातभरि कन्भिन्स गराएर यो ठाउँ अब हामीले यहाँ चाहिँ च्यान बनाउनु हुँदैन, यसलाई हामीले एउटा गाउँको चिनारीको रूपमा स्थापना गर्नुपर्छ, अन्त लगेर चाहिँ उहाँको चाहिँ दाह संस्कार गरौँ भनेर उहाँलाई अनुरोध गरेर बल्ल बल्ल रातभरि फकाउँदा कन्भिन्स गरेर बल्ल बल्ल हामीले योभन्दा पारी अहिले देखिरहेको छौँ मसान घाट बनाएको छ। यो ठाउँ पहिला च्यानघारीको रूपमा थियो, अहिले पर्यटन क्षेत्रको रूपमा विस्तारित भएको छ। यहाँ चाहिँ दिनौँ थुप्रै पर्यटक, आन्तरिक पर्यटकहरू घुम्न आउनुहुन्छ, जसले गर्दा यहाँको होटल व्यवसायहरू एकदमै अहिले चापाचाप छ। मैले देख्छु यहाँ भएको सबै होटलहरू यो 12देखि 4 बजेको बिचमा एकदमै प्याक देख्छु, राम्रो व्यवसाय भएको देख्छु। मेरो उद्देश्य पनि त्यही थियो। यहाँ हामीले पर्यटक भित्ताएर यहाँको आम्दानीको स्रोत बढाउने, सँगसँगै यो गाउँपालिका वडा गाउँलाई चिनाउने भन्ने मेरो उद्देश्य थियो। र समग्रमा पहिलाको वैकुण्ठ र अहिलेको वैकुण्ठमा धेरै फरक छ। र मेरो उद्देश्य चाहिँ के भने हामीले जुन ठाउँमा जे सम्भावना छ त्यो सम्भावना खोजी गरेर त्यसलाई प्रस्फुटन गरेर त्यसलाई माथि उजागर गरेर त्यो ठाउँको विकास गर्नुपर्छ भन्ने मान्यता हो। अब हामी यो दूरदराजमा अहिले हामी धादिङ र मकवानपुरको ठ्याक्कै सिमानामा छौँ। सिमानामा यो पार्कहरू बनाएको छ। हामी चाहिँ खालि केही हामीसँग पैसा के स्रोत भयो भने खालि बजार ताक्ने, सुविधा खोज्ने होइन, बजारमा घरेटी किन्ने, बजारमा त्यही उतै नै स्थापित हुने भन्ने खालको सोच हुन्छ। त्यो कुराले चाहिँ हामीले गाउँलाई सधैँ गाउँ नै बनाइराख्यौँ भने गाउँ त सधैँ गाउँ नै भयो, कहिले पनि विकास हुँदैन। हामी जस्ता राजनीतिक चेत भएको, सामाजिक चेत भएको मान्छेले गाउँको लागि के गर्नुपर्छ भन्ने मेरो सानैदेखि हुटुटी थियो। र यो दोस्रो कार्यकाल मेरो यो 10 वर्षको अन्तरालमा मैले यो गाउँलाई म मात्रै होइन, मेरो टिम, गाउँपालिका र तिनै तहको सरकारले जुन मेरो उद्देश्यमा साथ दिएर बजेट व्यवस्थापन गरेर यो वैकुण्ठलाई साँच्चीकै वैकुण्ठ बनाउनमा साथ दिएको छ। र अहिले चाहिँ वैकुण्ठ घुम्न जान्छु भन्नलाई 3 महिना अगाडिदेखि प्लान बनाउँदो रहेछ। मैले यसो वरिपरि हाम्रो छिमेकी धादिङ जिल्लाका यता हेटौँडा, यता चितवनका साथीहरू उहाँहरूको कुरा सुन्दाखेरि वैकुण्ठ घुम्न जानुपर्छ भन्ने योजना चाहिँ उहाँहरूले 3 महिना अगाडिदेखि बनाउँदो रहेछ। त्यो खुसीको कुरा हो। राज्यले यहाँतिर लगानी गरेको छ, हाम्रो उद्देश्य छ। त्यही अनुरूप यो पर्यटन विकास र विस्तार हुँदैछ र पर्यटकहरू पनि आउने क्रम एकदमै राम्रो छ। पर्यटन पार्कहरू निर्माण भएपछि यहाँ दैनिक रूपमा 100देखि 150 जना र विशेष गरी पर्वहरूमा चाहिँ मान्छे घुइँचो हुन्छ र अरू बेला चाहिँ 100-150 जना मान्छे चाहिँ अनिवार्य आइरहेकै हुन्छ, आउने जाने गर्नुहुन्छ। मैले अघि नै भने दुई चारवटा होटल छ, मजाले होटलको व्यवसाय चाहिँ एकदम फर्स्ट आएको छ।
त्यस्तै प्रदेश सरकारको करिब 20 लाख सहयोगमा निर्मित डम्फु पार्क भित्रका प्रेम पार्क र टुङ्ना पार्कले युवा जोडीहरूलाई आकर्षित गरिरहेको छ। कैलाशको भौगोलिक बनावट जति बाहिरबाट सुन्दर छ, भित्र उत्ति नै रहस्यमय छ। यहाँ रहेको प्राकृतिक गुप्तेश्वर गुफा पर्यटकका लागि अर्को अन्वेषणको विषय बनेको छ। वैकुण्ठ क्षेत्रमा रहेको गुप्तेश्वर गुफा बाहेक कैलाश डाँडामा अर्को कैलाश गुफा पनि रहेको छ। गाउँपालिकाले वडा नम्बर 1 र 2 को सिमानामा रहेको यो गुफा र कैलाश डाँडाको गुफालाई जोड्ने सिँढी सहितको पैदल मार्ग बनाउने योजना अघि सारिरहेको छ।
कैलाश गाउँपालिका स्तरीय हिसाबले हामीले एउटा मात्र वडालाई अहिले बढी फोकस गरेर 2 नम्बरलाई नै कार्यपालिका सिङ्गो टिमले 2 नम्बरलाई पर्यटकीय क्षेत्र बनाउने भन्ने हिसाबले बजेट त्यतैतिर हामीले विनियोजन गर्दैछौँ, गरी पनि आइरहेका छौँ। र 3 नम्बरको हिसाबले हेर्दाखेरि खासै त्यसरी पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउने भन्ने हिसाबले बनाएको छैन। तैपनि एउटा कैलाश गाउँपालिकाको 3 नम्बर वडाको यहाँ माथि चाहिँ एउटा रानी पोखरी भन्ने एउटा ठाउँ छ। हामीले त्यसमा चाहिँ 3 वर्ष अगाडि नै एउटा चाहिँ तपाईँको 3 करोड 92 लाख हाराहारीमा डिपिआर गरेका छौँ। 2 नम्बरको चाहिँ एउटा त्यो भ्याइसकेपछि 3 नम्बर लगायत अन्य अन्य वडामा पनि सम्भावित क्षेत्रमा पर्यटकीय क्षेत्रको विकास गर्ने भन्ने चाहिँ अगाडि बढ्ने हाम्रो गाउँपालिकाको सोच छ। विकास निर्माणको सन्दर्भमा पहिले र अहिलेको हिसाबले हेर्ने हो भने कैलाश गाउँपालिकामा निकै नै फड्को मारेको अवस्था चाहिँ छ। पहिलाको सन्दर्भमा हेर्ने हो भने कैलाश गाउँपालिकामा आवत जावत गर्नलाई निकै नै कठिन भइरहेको थियो र कठिन थियो। त्यो हिसाबले हेर्दा अहिले जुन चाहिँ सडकतर्फ बजेट विनियोजन गरेर अहिले हेटौँडादेखि गाउँपालिकासम्म आउने र गाउँपालिकाबाट विभिन्न वडाहरूमा जाने यो खालको चाहिँ बाटोघाटोहरू लगभग लगभग सबै ठाउँमा बनिसकेको अवस्था छ। मात्रै त्यो के हो भने अब त्यसलाई अझ थप मर्मत गरेर, सम्भार गरेर, सुधार गरेर कैलाश गाउँपालिका भनेको मकवानपुर जिल्लाको पश्चिम उत्तरी बेल्ट अन्तर्गत परेको एउटा दुर्गम क्षेत्र हो। सहरबाट, हेटौँडाबाट, राजधानीबाट नजिक भए तापनि, दूरीको हिसाबले नजिक भए तापनि यहाँको भौगोलिकताको हिसाबले डाँडाकाँडा धेरै भएको एकदमै अप्ठ्यारा ठाउँहरू छन्। यहाँ विकास निर्माण कामहरू गर्दाखेरि ढुवानीको सन्दर्भमा चाहिँ टाढैबाट आउनुपर्ने हिसाबले हेर्दाखेरि डाँडा काँडासम्म पुर्याउनु पर्ने भएको हुँदा विकास निर्माण कामहरू गर्दाखेरि त्यति सहज चाहिँ छैन। तैपनि यहाँको जनप्रतिनिधि, कर्मचारी, यहाँको चाहिँ आम नागरिक, बुद्धिजीवी वर्ग, समाजको सबैजना व्यक्तित्वहरू मिल्दाखेरि चाहिँ काम गर्नलाई चाहिँ सकेका छौँ। पर्यटन विकासमा अबको पालिकाको योजना चाहिँ कैलाश गाउँपालिकाको 2 नम्बर वडालाई फोकस गरेर त्यहाँ चाहिँ एउटा साम्प्रदायिक हिसाबले एउटा तामाङ समुदायको पनि त्यहाँ गुम्बाहरू निर्माण, त्यसपछि अब पहिचान संस्कृति झल्काउने खालको चाहिँ झल्किने खालको अब जस्तै त्यहाँ डम्फुहरू बनाइयो, धेरै कुराहरू बनाइरहेको अवस्था छ। त्यसलाई नै फोकस गरेर चाहिँ बजेट विनियोजन गरेको अवस्था हो र त्यहाँ सम्भावना छ। त्यसै कारणले गर्दा कैलाश गाउँपालिका सिँगै कार्यपालिका टिमले नै त्यसलाई फोकस गर्नुको कारण त्यहाँ सम्भावना भएको ठाउँ नै भएर हो।
गुप्तेश्वर गुफाले धेरैको मन लोभ्याउन सक्छ, तर भौगोलिक विकटता र प्रचार प्रसारको अभावमा यो धार्मिक र ऐतिहासिक गुफा ओझेलमा परेको छ। वडा नम्बर 1 स्थित छ्याङदुङबाट उत्तर पूर्वतर्फ घट्टे खोलाको किनारमा रहेको गुप्तेश्वर गुफा कैलाश डाँडा र वैकुण्ठको फेदीमा अवस्थित छ। यो गुफा यहाँका स्थानीयका लागि ऐतिहासिक र धार्मिक रूपमा महत्त्वपूर्ण रहेको छ। गुफाभित्र हिरा जस्तो चम्कने ढुङ्गा छ भने हात्तीको सुँड, कलात्मक मादल र चिल, शिवलिङ्ग, खेतका गह्रा, फुलका आकृतिहरू देख्न सकिन्छ। महादेव गुप्तवासका लागि लुक्दै जाने क्रममा खोलाखर्क र वैकुण्ठको बीच सिमानामा पर्ने फुलढुङ्गा स्थित उक्त गुफामा लुक्न पुगेको किंवदन्ती रहेको छ। महादेव लुकेको गुफा भएकोले गुप्तेश्वर नामाकरण गरिएको स्थानीय वासीहरूको भनाइ छ। करिब 200 मिटर लम्बाइको यो गुफा प्रवेश गरे लगत्तै मानिस मात्र छिर्न सक्ने सुरुङ छ। घुमाउरो सुरुङमा हात खुट्टा टेकेर निहुरिएर मात्रै प्रवेश गर्न सकिन्छ। गुफाको भित्री भागमा दुईवटा कोठा जस्तै आकारका मैदान भाग छ। 10-15 मिटरको यो सुरुङ पार गरे लगत्तै केही सहज रूपमा बस्न मिल्ने ठाउँ पनि भेटिन्छ। त्यहाँ हात्ती आकारको माटोको प्राकृतिक आकृति देखिन्छ। कैलाश पुग्ने बाटो अहिले बिस्तारै सहज हुँदै गएको छ। मकवानपुरको पर्यटकीय नगरी पालुङबाट करिब 3 घण्टाको यात्रापछि वैकुण्ठ पुग्न सकिन्छ। त्यस्तै धादिङ जिल्लाको मलेखु र आदमघाटबाट पनि वैकुण्ठ पुग्ने सडक बनिसकेको छ। राक्सिराङ गाउँपालिकाको खैराङबाट पनि वैकुण्ठसम्म पुग्न सकिने गरी सडक निर्माण भइसकेको छ। हिउँदयाममा मकवानपुरको मनहरीबाट करिब 2.5 घण्टामै वैकुण्ठ डाँडा पुग्न सकिन्छ।
विशेष गरी कैलाश गाउँपालिकासँग जोडेका कुराहरू बाटो संरचना नै हो, जसमध्येमा हामीले चुनिया, कालीटार, नामटार, भारता मोटर बाटोलाई प्राथमिकता दिएर प्रदेश सरकारको पनि एक हिसाबले पालिकाको केन्द्रसम्म जोड्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ कानुन र त्यसलाई चाहिँ मापदण्ड बनाएर चाहिँ बनाउनु पर्नेमा अलिकति ढिलासुस्ती भएको छ। अहिले चुनिया नामटार कालीटारसम्मको बाटोलाई चौडा बनाएको अवस्था छ, जसले गर्दाखेरि हिजो हामी जनप्रतिनिधि हुँदाखेरि त्यहाँसम्म जानको लागि चाहिँ बडो समस्या थियो। बर्खाको बेलामा चाहिँ तपाईँको मोटरसाइकल लिएर हिँड्न नसक्ने अवस्था थियो। अहिले चाहिँ कम्तीकम 24 घन्टा नै चल्ने, 12 महिना चल्ने एउटा चाहिँ मोटर बाटो बनिसकेको अवस्था छ, जसको कारणले गर्दाखेरि सेवा प्रवाह गर्नको लागि, कर्मचारी आवतजावत गर्नको लागि, जनता हिँड्नको लागि, भरे चाहिँ एम्बुलेन्स हिँड्नको लागि चाहिँ बिरामी चाहिँ केही गरी बिरामी पऱ्यो भने हेटौँडासम्म ल्याउनको लागि, काठमाडौँसम्म लैजानको लागि एउटा चाहिँ त्यो बाटो बनेको अवस्था छ। र अहिले चाहिँ हामीले कैलाश गाउँपालिकामा अहिले बीपी स्मृति कैलाश आधारभूत अस्पताल 10 बेडको अस्पताल पनि सञ्चालनमा ल्याएको छौँ। अब कैलाश गाउँपालिका हामी निर्वाचित भइसकेपछि यस्तो गाउँपालिका थियो कि मकवानपुरको 10वटा स्थानीय तहमध्येमा एउटा पनि तपाईँको एसईको केन्द्र थिएन। जसमध्येमा हामीले धेरै प्रयासपछि गत सालबाट चाहिँ अहिले एसईको केन्द्र चाहिँ स्थापना गरेको छ। भौगोलिक विकटता सँगसँगै त्यहाँको बच्चाहरू कोही पालुङमा गएर चाहिँ एसईको केन्द्रमा चाहिँ एक्जाम दिनुपर्ने, कोही हेटौँडा आएर दिनुपर्ने, कोही मनोहरी आएर दिनुपर्ने, एक्जाम दिनुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले कैलाश गाउँपालिकाको कालिका माविलाई केन्द्र बनाएर हामीले एसईको केन्द्र बनाउन सफल भयौँ। जति पनि जनतामाझमा हामीले चुनाव उठ्ने बेला प्रतिबद्धता गरेका थियौँ। हामीलाई के लाग्छ भनेदेखि हामीले जनतामाझमा गरेको प्रतिबद्धता करिब करिब 95% चाहिँ पुगेको छ जस्तो हामीले फिल हुन्छ। अबको दिनहरूमा गर्नुपर्ने, जस्तै हिजोको दिनमा हामी निर्वाचित हुनुभन्दा अगाडि कति थियो र अहिले हामी निर्वाचित भइसकेपछि कति विकास भयो, शिक्षाको लेभलमा के भयो, स्वास्थ्यको लेभलमा के हो, बाटोघाटोको विषयमा के भयो, मानव सूचाङ्कको विषयमा के भयो भन्ने कुरा चाहिँ जनतालाई चाहिँ बुझ्नुपर्छ भन्ने किसिमको मेरो हो। कैलाश गाउँपालिकालाई पर्यटकीय क्षेत्रमा अगाडि बढाएर त्यहाँको जनतालाई चाहिँ अलिकति अब्बल बनाएर हामीले चाहिँ यो अलि व्यावसायिकरण चाहिँ गर्न सक्यो भने त्यसले चाहिँ अलिकति कैलाश गाउँपालिकालाई चाहिँ आर्थिक स्रोतमा अब्बल बनाउन सकिन्छ भन्ने खालको कुरा छ। त्यो मुताबिक हामीले जनतालाई जुन तरिकाले जुन हामीले भरोसा दिएर 5 वर्षको लागि म्यान्डेट दिनुभयो, त्यो सँगसँगै हामीले गर्न सकेको कुरा, प्रयासरत रहेर गरेको कुरा। म चुनावमा मैले के बाचा गरेको थिएँ भने चुनिया नामटार कालीटारको मोटर बाटो मेरो कार्यकालमा म चौडा बनाउँछु, सकेसम्म स्तरीकरण गरेर तपाईँको स्ट्रक्चर कालो पत्रै त म सकेसम्म प्रदेश सरकारसँग चाहिँ कोअर्डिनेसन गरौँला, नभए पनि मेरो कार्यकालमा चाहिँ त्यो बाटोलाई चाहिँ 9 मिटर 10 मिटर कति चौडा बनाइ स्ट्रक्चर सहितको चाहिँ बाटो बनाउँछु भन्ने मेरो एउटा प्रतिबद्धता थियो। जस्तै अब हामीप्रति त जनप्रतिनिधिप्रति त जनताले थुप्रै अपेक्षा गरेको हुन्छ। हामीले यो कुरा चाहिँ हामीले दिन सक्यौँ है भन्दा एउटा दुईवटा तिनवटा भन्दाखेरि जस्तै हामीले शिक्षा लेभलमा चाहिँ शिक्षामा चाहिँ त हामीले स्थानीय पाठ्यक्रम सञ्चालन गऱ्यौँ, पाठ्यपुस्तक छपायौँ। त्यही हिसाबले तपाईँको चाहिँ यता बाटोको कुरा, बाटोको पूर्वाधारको विकासमा गाउँपालिका केन्द्रसम्म जोड्ने, त्यहाँबाट चाहिँ प्रत्येक वडामा जानको लागि चाहिँ हामीले चाहिँ 12 महिने मोटर बाटोको लागि संरचनागत हिसाबले हिजो चाहिँ एउटा चाहिँ पुरानो जनप्रतिनिधिहरूले एउटा ट्र्याक ओपन गरेको थियो, त्यसलाई थाइतो दिने काम गऱ्यौँ। अहिले चाहिँ 10 बेडको चाहिँ तपाईँको आधारभूत अस्पताल सञ्चालन गऱ्यौँ।
कम्ती पनि हामीले प्रत्येक टोल टोलमा चाहिँ एक घर एक धारा खानेपानी सरसफाइ सम्बन्धी अभियानहरू हामीले सुरुवात गरेको छौँ होइन। यही उदाहरणले गर्दाखेरि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने खालको चाहिँ आगामी जनप्रतिनिधिहरूले नै काम गर्नुहुन्छ। स्थानीय सरकारले मात्र चाहिँ यी कुराहरू सम्भव छैन, जस्तै खानेपानी स्वच्छताको सन्दर्भमा, शिक्षाको केही चेन्जेसको विषयमा हामीले त्यो कारणले गर्दाखेरि विभिन्न जातीय संस्थाहरू खोजेर पनि हामीले स्कुल परिवर्तनको कुरा, शिक्षामा परिवर्तनको कुरा, स्वास्थ्यमा परिवर्तनको कुराहरू हामी कोअर्डिनेसन गरेर गरिराखेको छौँ। पक्कै पनि हामीले जुन एक किसिमको ट्र्याक चाहिँ दिएको छ, कम्तीको 2 वर्ष 3 वर्षसम्म चाहिँ ती सङ्घ संस्थाहरूले पनि त्यो कैलाश गाउँपालिकामा काम गर्नेछ। त्यो हिसाबले चाहिँ केही न केही चेन्ज आउँछ भन्ने हामीले विश्वास लिएको छौँ।
पर्यटकको आगमन बढ्न थालेपछि गाउँपालिकाले वैकुण्ठमा व्यवस्थित आवासको योजना पनि बनाएको छ। स्थानीय बासिन्दाहरूसँगको साझेदारीमा होमस्टे सञ्चालन गर्ने र निजी क्षेत्रलाई रिसोर्ट तथा होटलमा लगानी गर्न समेत गाउँपालिकाले आह्वान गरिरहेको छ। गाउँपालिकाले स्थानीयलाई होमस्टे तालिम समेत दिइसकेको छ। हाल एउटा होमस्टे सञ्चालनमा आएकोमा यसलाई वृद्धि गर्दै लैजाने सोच स्थानीय व्यवसायी र गाउँपालिकासँग रहेको छ।
हिउँदोमा चाहिँ यहाँ घुम्नको लागि, यहाँ बस्नको लागि मान्छे भिड नै हुन्छ। बर्खामा चाहिँ के भयो भने बाटोको अवस्थाले गर्दाखेरि अलि मान्छे चाहिँ घुम्ने मान्छे अलिक कमै हुन्छ। त्यही भएर यो बाटो चाहिँ अलिकति यो सरकारले चाहिँ हाम्रो स्थानीय सरकार अथवा यो केन्द्रदेखि नै अलिकति राम्रो गर्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने आश छ। त्यसमा बाटोले गर्दाखेरि त्यही हो। पालिकाले अर्को सालदेखि नै अब हामीलाई सेवा सुविधा होमस्टेको लागि दिइरहेको हो। अझ योभन्दा सेवा सुविधा दियो भने हाम्रो पनि जोसागार चल्ने र हामीले पनि के अब योभन्दा परिवर्तन गर्न सक्छ कि भन्ने एउटा आश छ। अनि हामी गर्ने नै छौँ। होमस्टे योभन्दा अझ नै राम्रो तरिकाले हामीले चलाउने भन्ने हामी लागि परिरहेको छ।
यहाँ स्थानीय रूपमा बासिन्दाहरूले होमस्टेको चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने खालको कुरा आयो। त्यसपछि हामी पनि तयार भयौँ। हामी अहिलेसम्म 5 घरले जसोतसो चलाइराखेका छौँ र त्यसमा गाउँपालिकाको पनि सहयोग छ। केही सहज चाहिँ भएको छ, सजिलो भएको छ। अब सबै लगानी यहाँको स्थानीय मात्र गर्दाखेरि यहाँको चाहिँ आर्थिक अवस्था आदि इत्यादिले गर्दाखेरि अलिक गाह्रो भइराखेको थियो। अनि पालिकाले यति सहयोग गरिदिँदाखेरि निकै सहज भएको छ र थप चाहिँ आवश्यक व्यवस्थापन र यहाँको स्थानीय आफैले गरेर र पालिकाको सहयोगमा चाहिँ अहिलेसम्म यो होमस्टे चाहिँ चलाइराखेको छ। यसमा पालिकाको सहयोगले चाहिँ निकै सहज भएको छ, राम्रो भएको छ। बाटो अलिक ठिक भएन, बाटो चाहिँ अलिकति गाह्रो रहेछ। अब यो ठाउँमा अलिकति बाटोघाटोको चाहिँ निर्माण विस्तार भइदियो भने राम्रो हुन्थ्यो भन्ने खालको उहाँले गुनासो पनि हामीसँग राख्नुहुन्छ।
कैलाशमा साहसिक पर्यटकको लागि जिप लाइन निर्माण भएसँगै अझै पर्यटन संरचना थप गर्ने योजनामा वडा कार्यालयहरू लागि परेका छन्। यहाँ स्काई साइक्लिङ र प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन गर्ने योजना बनाइएको कैलाश गाउँपालिकाले बताएको छ। कैलाशमा प्राकृतिक आध्यात्मिकसँगै सांस्कृतिक पर्यटनका लागि समेत पर्याप्त संरचनाहरू रहेका छन्। कैलाश गाउँपालिका वडा नम्बर 9 मा 400 वर्ष पुरानो शक्तिपीठको रूपमा स्यार्से कालिका मन्दिर रहेको छ। यहाँ विशेष अवसरमा पूजा आराधना तथा मेला लाग्ने गरेको छ।
पर्यटन पूर्वाधार विकासको लागि चाहिँ हाम्रो कैलाश 9 को हकमा चाहिँ विशेष गरी इतिहासदेखि नै चिनेको एउटा चिनारी चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ यो स्यार्से कालीको मन्दिर हो होइन मुख्य। त्यसपछि चाहिँ घैराङमा योभन्दा चाहिँ अलिकति माथि हाइटमा छ, घैराङको बोकर थर्पा छैलिङ गुम्बा भन्ने एउटा छ, त्यहाँ चाहिँ पार्क पनि छ राम्रो, अहिले स्तूपहरू पनि बनिरहेको छ होइन। त्यहाँ चाहिँ राम्रो दृश्यहरू पनि देख्न पाइन्छ, त्यहाँबाट तपाईँको चाहिँ हिमालहरू पनि देखिन्छ होइन। यो राम्रो राम्रो चाहिँ त्यहाँ एउटा दृश्यहरू र होमस्टेहरू बनाउनुको लागि पनि उपयुक्त ठाउँ छ, हावा पनि त्यस्तै राम्रो छ। त्यो भएको हुनाले चाहिँ घैराङ र यो स्यार्से कालीको मन्दिर चाहिँ उपयुक्त ठाउँ छ र यहाँ भक्तजनहरू चाहिँ 6 महिनामा एकचोटि चाहिँ यहाँ मेला लाग्छ। त्यतिखेर चाहिँ नेपालभरिको चितवनदेखि लिएर भक्तपुर, काठमाडौँदेखि लिएर देश विदेशबाट पनि तपाईँको चाहिँ यहाँ चाहिँ भक्तजनहरू पर्यटनहरू आवत जावत गरिरहन्छ। पर्यटन क्षेत्रमा चाहिँ त्यही अब हामीले एक खालको चाहिँ विगतमा पनि हामीभन्दा पहिलाको जनप्रतिनिधिहरूले पनि एक खालको खाका चाहिँ कोरेर राखेको छ, तपाईँको चाहिँ डिपिआर पनि गरेर राखेको छ घैराङ पर्यटन प्रवर्धनको लागि होइन। त्यता चाहिँ अलिकति ध्यान दिनुपर्छ, त्यसलाई चाहिँ नीति तथा कार्यक्रममै राखेर पर्यटन क्षेत्रमा चाहिँ उल्लेखनीय विकास गर्नुपर्छ भन्ने खालको कुरा पनि राखेको छु। र यसपालि प्रदेश सरकारले पनि अलिकति त्यो गुम्बाको लागि र मन्दिरको लागि पनि बजेट व्यवस्थापन गर्नुभएको छ। संरचनाहरू बनाउनको लागि पहिलो कुरा त अब तपाईँको स्वास्थ्यको भवन चाहिँ बनिरहेको छ, 5 बेडको चाहिँ यहाँ स्वास्थ्य भवन बनिरहेको छ। स्वास्थ्यको चाहिँ लगभग यो आर्थिक वर्षमा सकिन्छ होला, भवन कम्प्लिट हुन्छ। वडाको हकमा चाहिँ तपाईँको वडा कार्यालयको लागि एउटा चाहिँ सहरी विकास कार्यालयबाट यसपालि अलिकति बजेटको व्यवस्था पनि छ। यो पुरानो भवन हो, अलिकति चाहिँ तपाईँको व्यवस्थित छैन, बर्खायाममा अलिकति पानी चुहिने समस्याहरू छ। 50 सालतिर बनेको भवन हो, त्यही भएर चाहिँ तपाईँको भवनको लागि पनि हामीले बजेटको माग गरेका छौँ, परेको पनि छ, त्यसलाई चाहिँ अब कार्यान्वयन गर्न बाँकी छ। अनि तपाईँको विद्यालयको हकमा चाहिँ यहाँ एउटा मावि छ, के अरे कालिका माध्यमिक विद्यालय, त्यहाँ भवनहरू छ। अन्य अलिकति चाहिँ तपाईँको सबै कुरोले भरिपूर्ण त छैन, तैपनि विभिन्न सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकारलाई गुहारेर होस्टेलहरू पनि बनिरहेको अवस्था छ, बन्दैछन् भने अब अलिकति दूरदराजमा भएको त्यो घैराङमा नै भएको भवनहरू चाहिँ छन चाहिँ छ, तर अधुरो छ होइन। त्यसलाई पनि स्थानीय सरकारले अलिअलि मर्मत सम्भार गर्दै गरेको छ। यसपालि बजेटमा गरेकोमा चाहिँ यसपालि प्रदेशको बजेट चाहिँ परेको छैन होइन, त्यसको लागि पनि हामी पहल कदमी चाहिँ गर्दैछौँ। ठ्याक्कै तपाईँको चाहिँ यति नै वर्ष भन्नुभन्दा पनि हामीले विगतदेखि नै धेरै हामी निर्वाचित भएदेखि नै अध्यक्षज्यू हामी सबै एउटा मेन बाटोलाई चाहिँ एकदम राम्रो बनाउनुपर्छ, हाम्रो चाहिँ गाउँपालिका कालो पत्रीले पनि छोएको छैन भनेर चाहिँ प्रदेश सरकार, सङ्घ सरकार सबैलाई चाहिँ तपाईँको हामीले चाहिँ बजेट माग गरेको पनि हो। र यसपालि चाहिँ हामी सबैलाई खुसीको कुरा चाहिँ के हो भने अब बहुवर्षीय ठेक्काको लागि चाहिँ बजेट परेको छ।
तीन खोलाको त्रिवेणीमा रहेको स्यार्से कालिका मन्दिरमा ठकुरीको वायु रहेको विश्वास गरिन्छ। कालिका भगवतीका 7 दिदीबहिनी मध्ये कैलाश क्षेत्रमा मात्रै 4 दिदीबहिनीहरू रहेको मन्दिरका पुजारीहरूको भनाइ छ। स्यार्से कालिका जेठी हुन् भने सरीखेतको कालिका कान्छी हुन्। नामटार 9 घैराङ र कैलाश 3 कालिकाटारमा कालिकाका अरू 2 दिदीबहिनीहरूको मन्दिर पनि रहेका छन्। कैलाश वडा नम्बर 1 मा रहेको दुम्सी खर्क साथै बोल्नी डाँडा पनि कैलाश गाउँपालिकाका सम्भावित पर्यटकीय क्षेत्र हुन्। यी क्षेत्रमा संरचना थप गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने गाउँपालिकाको योजना छ। स्थानीय तामाङ बस्तीहरू यहाँको मौलिक वास्तुकला र परम्परागत बसोबासलाई प्रचार प्रसार गरी सांस्कृतिक र सामुदायिक पक्षबाट पर्यटन अभिवृद्धि गर्न सकिने अवस्था छ। कैलाश वडा नम्बर 2 मा जनजातिको इतिहास र संस्कृति प्रवर्धनका लागि तामाङ सङ्ग्रहालय स्थापनाको योजना गाउँपालिकाको छ, जसले गर्दा खोज अनुसन्धानको लागि पनि यो ठाउँ उपयुक्त हुने देखिन्छ।
समग्रमा भन्दा के रहेछ भने पर्यटकीय क्षेत्र त्यसै पनि सुन्दर छ है यो ठाउँ, तर बनाउँदा भन्दा पनि त्यसै पनि त अब त्यसैमा पनि यो गाउँपालिकाले बजेट थपेर जस्तै हाम्रो 2 नम्बर वडामा जस्तै चाहिँ त्यहाँ धेरै पूर्वाधारहरू जस्तै पर्यटकीय क्षेत्र जाने जनसहभागिता त उपभोक्ता समिति नै हो होइन। जनसहभागिता चाहिँ जस्तै अब हामीलाई पब्लिक जनताहरूलाई के आवश्यक छ भन्ने हामीले पहिल्यै बुझ्नुपर्ने हुन्छ वडाहरूमा गएर। त्यो पनि अब लगभग वडामा जनप्रतिनिधिहरूले पठाइसक्नु भएको हुन्छ नि त जनताले, त्यो जनतासँग जनप्रतिनिधिहरूले बुझेर के खोज्नु भएको छ त भनेर सहभागिता बनाउँदा जस्तै अहिलेसम्म हाम्रो योजनाहरूका कामहरू धेरै चाहिँ उपभोक्ता समिति जनताबाट नै हुने हो नि त त्यो। त्यसैले चाहिँ सहज चाहिँ आवश्यकता छ त्यसको। अवनत्व भन्नाले अब जनताका माग अनुसार हुनु, अब अवनत्व भने त जनताकै लागि गर्ने हो, त्यो अवनत्व नै हो त्यो। त्योहरूमा के छ भने अब बजेटको अभाव, जस्तै सङ्घीयले अब हामीलाई जस्तै भने जस्तो माग अनुसारको सङ्घीयबाट नआउने, प्रदेशबाट नआउने कारणले गर्दा अब हाम्रो पनि अब अहिले समितिको बैठक बस्दा बजेटको लास्टमा 53 करोड लगभग समथिङ 53 करोड यस्तै 32 लाख बराबरको हाम्रो अनुमानमा छैन यहाँ। त्यस्तो हुँदाखेरि अब पूर्वाधारको कुरा गर्दा आर्थिक वर्ष पहिलामा पनि पूर्वाधारको जस्तै हाम्रो यो दशैंको बीबी स्मृति आधारभूत अस्पताल नै तयार भएकै छ यहाँ। विकासका कुरा गर्ने हो भने पहिला पनि यति विकट भन्छौँ हामी, यहाँ हेर्दा विकट छ, तर विकट हुँदा पनि प्रत्येक वडामा विकासहरू गाडी चाहिँ पुगिसक्नु, 10वटै वडा छ हाम्रो, 10वटा वडामा गाडीहरू पुगिसक्नु प्रत्येक वडामा। अब चाहिँ भूगोलको परिवेश अनुसार चाहिँ सङ्घर्ष त छ नै छ, विकास गर्नलाई सङ्घर्षशील छौँ हामी, गरेका छौँ र अहिले पनि हामी त्यसमा लागिरहेछौँ र गर्छौँ पनि।
कैलाश गाउँपालिकामा बसोबास गर्ने अधिकांशको मुख्य आय आर्जन खेती किसानी नै हो। धेरैजसो भिरालो र पाखोबारीमा मकै, कोदो, फापर जस्ता खेतीपातीबाट दैनिक गुजारा गर्ने गरेका छन्। केही वर्ष अघिसम्म किसानले उब्जाएको कृषि उपज बजार पुग्नै कठिन थियो, तर अहिले पालिकामा सबै ओडाहरूमा सडक सञ्जाल पुगिसकेको छ। सडक पूर्वाधार निर्माणले कृषि उपजलाई बजारसम्म पुर्याउन सहज भएको छ भने बिरामी पर्दा अस्पताल पुग्न सजिलो भएको छ। गाउँपालिकाले पालिकाभित्र निशुल्क र पालिका बाहिरका लागि न्यूनतम शुल्कमा एम्बुलेन्स सेवा समेत सञ्चालनमा ल्याएको छ। पछिल्लो समय विद्यालय शिक्षामा समेत सुधारको रेखाहरू देखिन थालिसकेका छन्। विद्यालय भवन, पालिकाका वडा कार्यालयहरूका भौतिक संरचनाहरूमा स्तरोन्नतिका कामहरू समेत भइरहेका छन्। शिक्षाको गुणस्तरमा सुधार गर्न भौतिक निर्माणको गुणस्तर मापनका लागि समिति नै बनाएर अनुगमन गर्नाले यसको सकारात्मक प्रभाव परेको छ।
हामीले अनुगमनको क्रममा चाहिँ भौतिक संरचनाहरूको हकमा चाहिँ अब सुरुवाती चरणमा उपभोक्ता समिति होस् या अथवा निर्माण व्यवसायीहरू होस्, उहाँहरूले सम्झौता गरेर गइसक्नु भइसकेपछि हामीले सुरुवाती काम सुरु जतिखेर गर्नुहुन्छ त्यतिखेर एकचोटि अनुगमन भनौँ न सुरुको लागि अवलोकन गरिन्छ, कामको विषय यसो गर्ने भनेर उहाँहरूलाई भनिन्छ। र त्यसपछिको हकमा चाहिँ हामी जब काम उहाँहरूले गरिसक्नु काम गर्नुहुन्छ र प्राविधिकले बिल बनाइसकेपछि त्यो बिलको आधारमा र अब त्यहाँ जुन हामीले हिजोको एस्टिमेटको कुरो थियो त्यो दुईको म्याचको विषयमा चाहिँ के ठिक छ कि छैन भनेर अब हाम्रो योजनाले त्यस उहाँहरू प्राविधिकबाट चाहिँ योजनामा आउँछ। योजनाले चाहिँ ल हामी चाहिँ फलाना दिन चाहिँ यो ठाउँमा चाहिँ हामी अनुगमन गर्न जान्छौँ। यस्तो छ, हामीले स्थानीय बजार कृषि हाट बजार सञ्चालन गर्ने भनेर जो ठाउँ पनि बनाएर चाहिँ सुरुवाती गर्नलाई केही बजेट छुट्याएर पनि सुरु गर्न खोज्यौँ, तर यहाँ चाहिँ त्यो खालको चाहिँ छैन। हेर्नुहोस्, यहाँ चाहिँ हामीले त्यो कृषि हाट बजार लगाइरहँदा पनि र हाम्रो हामी सँगै पालिका राख्ने गर्दा पनि त्यहाँ चाहिँ किसानको उत्पादन बिक्री गर्ने भन्दा पनि बजारको सामानहरू भनौँ न, अरूले चिजहरू ल्याएर बिक्री गर्ने थलो जस्तो मात्रै देखिएको र अनि त्यो बजारको बिक्री गर्ने त यहाँ अन्य दर्ता गरेर एउटा होइन प्रक्रियागत हिसाबले बसेकै अन्य पसलहरू पनि भइरहेकै कारणले गर्दा पनि त्यो जस्तो हामीले जुन उद्देश्यको लागि चाहिँ त्यो सुरुवात गर्न खोज्यो त्यो उद्देश्य अलिक मिट नभए जस्तो देखियो।
गाउँपालिकाको नीति तथा कार्यक्रममा कृषि र पर्यटनलाई प्रमुख आधार मानेर बजेट विनियोजन गरिएको हुन्छ। कैलाश गाउँपालिका वडा नम्बर 7 स्थित देखारी पर्यटन पार्क र वडा नम्बर 10 स्थित घैराङ पर्यटक पार्क जस्ता नयाँ गन्तव्यहरूको विकासले कैलाशलाई मकवानपुरको 30 प्रमुख पर्यटकीय स्थलहरूमध्ये अग्र पङ्क्तिमा उभ्याएको छ।
मकवानपुरको विकट गाउँपालिका, जसमध्येमा कैलाश गाउँपालिकामा 10वटा वडाहरू छ। पर्यटकीय क्षेत्रको दृष्टिकोणले पर्यटकीय हबकै विकास गर्नुपर्छ पालिकाको भन्ने दृष्टिकोणले चाहिँ हामीले कैलाश गाउँपालिका 2 नम्बर वडामा वैकुण्ठमा हामीले सुरुवात गरेको छौँ। अरू अरू वडाहरूमा पनि अब संरचनाहरू बनाउने भन्ने खालको कुराहरू त वडाहरूले पनि त्यो परिकल्पना गरेको छ। तैपनि पालिकाको परिकल्पना चाहिँ एउटा वडालाई चाहिँ हामीले पर्यटकीय क्षेत्रको चाहिँ दृष्टिकोणले वैकुण्ठ कैलाशलाई बनाउनु पर्छ, ताकि हिजो गाउँपालिकाको नाम पनि त्यही कैलाशको चुच्रोबाट चाहिँ नामाकरण गरेको, त्यो हिसाबले हामीले कैलाश गाउँपालिका वडा नम्बर 2 वैकुण्ठमा चाहिँ पर्यटकीय दृष्टिकोणले उपयुक्त ठाउँ र यो भूगोलले पनि साथ दिएको ठाउँ भएको कारणले गर्दाखेरि 2 नम्बर वडालाई हामीले प्राथमिकता राखेर हामीले काम गरिरहेको छौँ। अब विशेष गरी हाम्रो निरन्तर योजनाहरू हो, जस्तै अब 2 नम्बर वडामा हामीले थुप्रै पार्कहरू निर्माण गरेको छौँ। त्यो सँगसँगै यसपालि चाहिँ हामीले यो तामाङहरूको संस्कारलाई पहिचान गर्ने खालको चाहिँ बौद्ध स्तूप बनाइराखेको छ, लगायतको थुप्रै कुराहरू छ, जिपलाइनहरू बनाएको छौँ। पर्यटकीय दृष्टिकोणबाट चाहिँ त्यो ठाउँ उपयुक्त सम्भाव्यता भएको कारणले गर्दाखेरि कम्तीको पनि आन्तरिक पर्यटक या बाह्य पर्यटक गएर बस्दाखेरि कैलाश गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ हामीले पर्यटकहरू बस्नको लागि जस्तै होमस्टेको चाहिँ हामीले सुरुवात गरेको छौँ। कम्तीको पनि त्यहाँको चाहिँ व्यवसायीकरण चाहिँ त्यहाँको युवाहरू होस् र वैदेशिक रोजगार भन्दा पनि आफ्नो स्थानीय तहमा नै काम गरेर चाहिँ जनतालाई चाहिँ सेवा दिने र पर्यटकलाई सेवा दिने र आम्दानीको स्रोतलाई चाहिँ विकास होस् भन्ने हिसाबले हामीले काम गरिरहेको छौँ। अब भौगोलिक विकटता सँगसँगै चुनौतीको कुराहरू त स्थानीय सरकारमा नेतृत्वले स्वाभाविक कुरा हो।
जनताको अपेक्षा चाहिँ अब धेरै ठुलो छ, किनभनेदेखि स्थानीय सरकारमा विशेष गरी कैलाश गाउँपालिकामा सीमित स्रोत साधन छ। कैलाश गाउँपालिकामा राजस्वको दायरा पनि एकदम साँघुरो छ। हामी नितान्त रूपमा सङ्घीय सरकारसँग चाहिँ निर्भर रहनुपर्ने, प्रदेश सरकारसँग पनि अब भर पर्नुपर्ने अवस्था छ। अहिले हामीले कैलाश गाउँपालिकाको राजस्व कमजोर भएको कारणले गर्दाखेरि जनतामा आशा र भरोसा राखेको छ, त्यो मुताबिक हामी चाहिँ जान सकेको छैन। नितान्त हामी सङ्घ सरकार र प्रदेश सरकारसँग चाहिँ बढी भर पर्ने भएको कारणले गर्दाखेरि चुनौतीको विषय चाहिँ छ। विशेष गरी कैलाश गाउँपालिकाको पर्यटन क्षेत्रमा समुदाय लेभलमै परिचालन गर्ने भन्ने सन्दर्भको कुरा हो। स्थानीय सरकारले हामीले चाहिँ विशेष गरी जस्तै समुदायलाई अपनत्व सिर्जना गर्नको लागि अब यो आर्थिक वर्षबाट हामीले त्यो हेरालु राख्ने र हेरालु राखेर चाहिँ त्यहाँको चाहिँ पर्यटकहरू आउनेहरूलाई चाहिँ हामीले के सर्टेन पैसा लिएर चाहिँ अब जस्तै 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ लिएर त्यो प्रवेश गरिसकेपछि यसमा चाहिँ अब कुनै पनि पर्यटकीहरू जाँदाखेरि यसमा चाहिँ हामीले पनि छिर्नको लागि, हेर्नको लागि हामीले पनि लगानी गरेको छ भन्ने हिसाबले चाहिँ अपनत्वको सिर्जना हुन्छ कि भन्ने हिसाबले त्यो परिकल्पना हामी गरिराखेको छौँ।
प्रकृति, संस्कृति र साहसी पर्यटनको त्रिवेणीको रूपमा उदाइरहेको कैलाशमा चिसो हावापानी, न्यानो आतिथ्यता र ऐतिहासिक गौरवको अनुभव गर्न एकपटक पुग्नै पर्ने देखिन्छ। एउटा दुर्गम गाउँ कसरी पर्यटनको माध्यमबाट आत्मनिर्भरताको बाटोमा अघि बढ्दैछ भन्ने उदाहरण बन्ने दौडमा कैलाश गाउँपालिका रहेको छ।